गर्नको निम्ति जनतालाई उठाउने काम गर्छ। त्यसकारण सबभन्दा पहिला म अपिल के गर्छु भने अनुरोध गर्छु, सबैले आफ्नो आफ्नो ठाउँबाट एमालेको कार्यकर्ता र समर्थक र जनताहरू मात्रै होइन, आम जनताको सरकारको विषय छ जुन चिज एमाले उठाएको छ र त्यसमा ऐक्यबद्धता जनाउनको निम्ति मङ्सिर 6 गते सम्पूर्ण परिचालित हौँ र काठमाडौँमा शक्ति प्रदर्शनमा सामेल हौँ। यो म अनुरोध गर्न चाहन्छु पार्टी केन्द्रीय कमिटीको तर्फबाट। अब यी कार्यक्रमहरू एमाले किन गरिरहेका छ भन्दा भदौको 23 र 24 गते जुन 2 दिन भएको घटनाले देशमा नयाँ परिस्थिति सिर्जना भयो। भइरहेको सरकार अपदस्थ गरियो र संविधान संसद सबैलाई कुल्चिएर बलपूर्वक कुल्चिएर अवैधानिक ढङ्गले एउटा सरकार बनाउने काम भयो। त्यो सरकार पनि यो माटोको तागतमा होइन, यहाँको जनताको समर्थनमा होइन, बाह्य शक्तिहरू र तिनका दलालहरूको आडमा बनाउने कामहरू भयो। यस्तो परिस्थिति किन आयो? बाहिर प्रचार गरियो, के गरियो भने केपी ओलीको नेतृत्वको सरकारले यो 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 गल्ती गरे हुनाले जेनजीहरू आक्रोशित भए र उनीहरू सडकमा ओर्लेर यो सबै भयो भनियो। तर यथार्थ के हो त? सत्य कुरो आम जनताको सामु जान जरुरी छ। कार्यकर्ता साथीहरूले पनि वास्तविक कुरो जनताको बिचमा लैजान जरुरी छ। म दुईटा विषयमा तपाईँहरूलाई भन्न चाहन्छु। यो घटना किन घट्यो, यत्रो बवन्डर त के के भयो भन्ने कुरो तपाईँ हामी सबैले देखेका छौँ, सुनेका छौँ। म त्यो बेली विस्तार लाउन चाहन्न, तर त्यसको पृष्ठभूमि त्यो किन भयो र कसले गर्यो र अनि अर्को जेनजी भनेको के हो चर्चामा आएको यो दुईटा विषयमा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय षड्यन्त्र विश्वको महाशक्तिको आडमा उसको योजनामा यहाँको सरकारलाई अपदस्थ गर्ने र प्रहार गर्ने काम भएको हो। जब विश्वमा 35 वर्ष अगाडि अमेरिकाको टक्करमा रहेको सोभियत सङ्घ विघटन भयो, त्यसपछि अमेरिकाको संसारभरि प्रभुत्व दबदबा एकलौटी थियो। तर बिस्तारै त्यसलाई चुनौती दिँदै चीन अगाडि आयो। त्यसपछि अब चीनलाई कसरी खतम पार्ने भनेर चारैतिर चीनलाई घेराउ गर्ने उद्देश्य अनुसार चीनसँग जोडिएका यी देशहरू बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, नेपाल, इन्डिया पनि पर्छ। एक दिन इन्डिया पनि आउँछ पालो। चीनसँग जोडिएका यी सबै देशमा चीनलाई प्रहार गर्नको निम्ति, चीनको विरोधमा यहाँ अखडा बनाउनको निम्ति अमेरिकीहरूले गरेको योजना हो। पाकिस्तानमा प्रजातान्त्रिक ढङ्गले चुनिएको इमरान खानको सरकार थियो। 2022मा, अङ्ग्रेजी सम्बत 2022 भने आजभन्दा 3 वर्ष अगाडि त्यहाँ इमरान खानको सरकार फालेर उनलाई अहिले त्यो प्रधानमन्त्री जेलमा हालेको छ। त्यसपछि इमरान खानले त्यहाँ भने चीनसँगको सम्बन्धलाई तोडिदिए, बीआरआई भनेको जुन विकास निर्माणको चीनको सहयोगको योजनाहरू छ त्यो बीआरआईबाट अलग हो। सिपेक भन्ने अर्को परियोजना छ चीनले पाकिस्तानमा सहयोग गरेको, त्यो सबै हट र चीनको विरोधमा उतार्न खोजेपछि उसले मानेन। इमरान खानले भने मैले मानिनँ। उनले भने नामै लिएर भने अमेरिकाको विदेश सहायक मन्त्री डोनाल्ड लू उनीले नै मलाई फालेको हो, चीनको विरोध गरेन भनेर, चीनको विरोधमा मेरो देश पाकिस्तानलाई अखडा राख्न दिएन भनेर उनले भने। त्यसपछि गत वर्ष 2081 साल भदौ 7 गते नेपाली मिति अनुसार बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना वाजेद, तपाईँहरूलाई थाहा छ, त्यहाँबाट भागेर जानु पर्यो। शेख हसिनालाई आन्दोलन चर्काइयो, जेनजी भने जस्तै युवाहरू र विद्यार्थीहरू मार्फत चर्काइयो, गोली चल्यो, हिंसा भयो, हत्या भयो। त्यसपछि उनी बसेको प्रधानमन्त्री निवासमै ठुलो भिडले आगो यहाँ जस्तै आगो लगाउने, ती जडाएर प्रधानमन्त्री मार्ने भनेर आएपछि सेनालाई उनले गुहारिन्, मेरो सुरक्षा देऊ भनेर। प्रधानमन्त्रीले सेनाले यहाँ पनि त्यही भने त, यहाँ भने जस्तै जनता मारेर नेताको सुरक्षा दिन्न भन्यो सेनाले। सेना काम लागेन। प्रधानमन्त्री, सेनाका परम सेनाधिपति, सैनिक काउन्सिलका अध्यक्षका आदेश पनि मानेन। सेना षड्यन्त्रमूलक ढङ्गले सेनालाई परिचालन गरियो त्यहाँ। त्यसपछि उनले इन्डियामा चाहिँ भनिन्, म त डढेर मर्ने भए मेरो भनेपछि इन्डियाले हस्तक्षेप उसलाई दबाब दियो। दबाब दिएपछि सेनाले बाध्य भएर हेलिकप्टरमा राखेर उनलाई चाहिँ भगायो। अनि भारतमा इन्डियामा पुगेपछि उनले भनिन् शेख हसिनाले, मलाई अमेरिकाले बङ्गालको खाडीमा एउटा टापु छ, सेन्ट मार्टिन भन्ने आइल्यान्ड छ टापु, त्यो टापु देऊ भनेर अमेरिकाले माग्यो। त्यो टापुमा आणविक हतियारहरू राखेर चीन पनि नजिक छ, चीनलाई हिर्काउने, बङ्गलादेशलाई हिर्काउने, म्यानमारलाई हिर्काउने, इन्डियालाई हिर्काउने त्यो योजना भएको हुनाले मेरो छिमेकमा, मेरो यो क्षेत्रमा रक्तपात हुन मैले हुँदैन दिन्न भनेर दिन्न भनेपछि मलाई अमेरिकाले अपदस्थ गर्यो। बङ्गलादेशको घटना। त्यसपछि अघिल्लो वर्ष डिसेम्बर 2 तारिकमा नेपालका प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री आर्जु देउबा समेत चाइना जानुभयो। चाइनामा गएर 4 दिन 5 दिनको भिजिटमा यहाँ पनि तपाईँ हामीले सुनेको बीआरआईको सम्बन्धमा जो जुन बीआरआई अन्तर्गत केरुङबाट रेल ल्याउने कुराहरू छ, ठुला ठुला परियोजना छ, त्यो अन्तर्गत चीनले सहयोग गर्ने अनेक दबावले गर्दाखेरि त्यसको एमओयु हुन सकेको थिएन। अनि त्यहाँनिर बीआरआईमा सही नहुने भयो भन्ने हल्ला यहाँ थियो, तर अन्तिम घडीमा बीआरआईमा सम्झौता भयो, बीआरआईको सम्झौता भयो। त्यसपछि 2 देखि 5 तारिकसम्म प्रधानमन्त्रीको भ्रमण थियो चीनमा। 8 तारिकमा तिनी डोनाल्ड ल्यू अमेरिकाको विदेश सहायक मन्त्री नेपाल आए। नेपाल आएर प्रचण्ड, माधव नेपाल सबै भेटे, शेरबहादुरलाई भेटेर यो केपी ओली चीन परास्त भयो, चीनसँग सम्झौता गर्यो, यसको सरकारबाट चाहिँ तोडिदिए, गठबन्धन तोड भन्यो शेरबहादुरलाई डोनाल्ड लूले। यो सबै कुराहरू जब पत्रकार सम्मेलन उनले गरे, पत्रकार सम्मेलन गर्दा पत्रकारले सोद्धाखेरि बीआरआईको सम्बन्धमा के छ, तपाईँको सम्झौता गर्यो त प्रधानमन्त्री ओलीले भन्दाखेरि यसमा मेरो विरोध छ र यसको कन्टेन्ट के छ, सार के छ त्यो बाहिर नल्याइकन मैले केही बोल्दिनँ भने। अनि ताइवान चीनको अभिन्न भाग हो भनेको छ सम्झौतामा के भनेर म अहिले बोल्दिनँ भने पुरै आक्रोशित भएर पत्रकार सम्मेलन गरेपछि त्यही बेलादेखि भयो इन्डिया चुच्चे नक्सा निकालेको, संविधान जारी नगर भन्दा गरेको र नाकाबन्दीलाई सामना गर्दै चीनसँग पारबन सन्धि गरेको हुनाले केपी ओलीसँग वैरभाव राखेको थियो इन्डियाले। अनि नेपालमा साना झिना मसिना पार्टीहरू जब ठुलो पार्टी काङ्ग्रेस, केपी ओलीले काङ्ग्रेसलाई सहमत गराउनु भयो, अब राजनीति स्थिरता नभए भएन, संविधान संशोधन गर्नु पर्यो र बहुमत ल्याउनेले 5 वर्ष चलाउन सक्ने किसिमले संविधान संशोधन गरौँ भनेर काङ्ग्रेसलाई मनाउनु भयो। अनि त्यसपछि दोस्रो कुरो केपीले मनाउनु भयो काङ्ग्रेसलाई, अब 84मा चुनावमा हामी गठबन्धन कोही नगरौँ, एक्लै एक्लै लडौँ, जसले भए पनि त्यसले प्रष्ट बहुमतको सरकार बनाओस्। झिना मसिना पार्टीसँग मिलेर सधैँभरि कुनै पार्टीको बहुमत सरकार नहुने भएपछि विदेशीले खेलाइ खेलाइ 6-6 महिनामा सरकार फाल्ने काम गरेर राजनीति अस्थिरता भयो, सुशासन पनि भएन, विकास पनि भएन। केपीले कन्भिन्स गर्नुभयो, सम्झाउनु भयो र काङ्ग्रेस सहमत भयो र गठबन्धन भयो। त्यो गठबन्धनबाट आघात पुगेका प्रचण्डहरू भयो। अनि त्यसपछि राजा ल्याउँछौँ हामी फर्काउँछौँ भनेर विदेशीको आडमा राप्रपा र दुर्गा प्रसाईहरूले दुई दुईवटा आन्दोलन गरे। ती आन्दोलनको अगाडि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ढल्न दिँदैन, संविधानलाई खतम पार्न दिँदैन भनेर राजावादीहरूको प्रहार र षड्यन्त्रलाई पनि प्रतिरोध गरेर चाहिँ डह्रो खम्बा जस्तो भएर केपी ओली उभिनुभयो।